सन्धिका तीन प्रकारमध्ये अब म व्यञ्जन सन्धितर्फ जाँदैछु। यसअघि मैले स्वर सन्धिका बारेमा चर्चा गरिसकेकी छु। अब व्यञ्जन सन्धि भन्नाले व्यञ्जन ध्वनिसँग स्वर वा व्यञ्जन ध्वनिको मेल भएर हुने सन्धि हो। यसमा अघिल्लो शब्दको पछिल्लो व्यञ्जन ध्वनि वा वर्णसँग पछिल्लो शब्दको अघिल्लो स्वर वर्ण वा व्यञ्जन वर्णसँग मेल भएर नयाँ शब्द बन्दछ। यसमा व्यञ्जन ध्वनिसँग नै स्वर वा व्यञ्जन ध्वनिको मेल भएर नयाँ शब्दको रचना हुन्छ। जस्तै मैले यहाँ केही उदाहरण प्रस्तुत गरेकी छु। स्वर सन्धिमा चाहिँ स्वर वर्णसँग स्वर वर्णकै मेल हुन्थ्यो भने व्यञ्जन सन्धिमा चाहिँ व्यञ्जन ध्वनि वा वर्णसँग स्वर वा व्यञ्जन ध्वनि वा वर्णको मेल हुन्छ। यसमा चाहिँ व्यञ्जनसँग स्वर मिल्न पनि सक्छ, अर्थात् व्यञ्जनसँग व्यञ्जन नै मिलेर पनि नयाँ शब्द बन्न सक्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ मैले केही उदाहरण लेखेकी छु। दिक प्लस अम्बर, यो दिक भन्ने यहाँ क यो व्यञ्जन वर्ण हो। यो व्यञ्जन वर्णसँग अ भन्ने स्वर वर्ण मिलेर दिगम्बर भएको छ। दिक प्लस अम्बर दिगम्बर बनेको छ। यो व्यञ्जन सन्धिद्वारा निर्मित नयाँ शब्द हो। उत प्लस गम, यहाँ उत भन्ने यो त व्यञ्जन वर्ण हो, व्यञ्जन ध्वनि हो। योसँग ग यो व्यञ्जनै वर्ण मिल्न गएको छ, त र ग मिल्दा उद्गम भएको छ। व्यञ्जनसँग व्यञ्जनै मिलेर यहाँ उद्गम भन्ने नयाँ शब्द निर्माण भएको छ। यसै गरी जगत प्लस नाथ, यो त भन्ने व्यञ्जन ध्वनिसँग न भन्ने व्यञ्जन ध्वनिकै मेल भएर जगन्नाथ बनेको छ। जगत प्लस नाथ जगन्नाथ। यसै गरी बाक प्लस मय, यसमा पनि व्यञ्जनसँग व्यञ्जनकै मेल भएको छ। बाक प्लस मय बाङ्मय, बाङ्मय भन्ने शब्द बाक प्लस मय भएर बाङ्मय भएको रहेछ। यसै गरी सम प्लस कल्प, यो मसँग क यो पनि व्यञ्जनसँग व्यञ्जन नै मिलेको छ। सम प्लस कल्प सङ्कल्प, यो हामीले उपसर्गद्वारा निर्मित शब्दको रूपमा पनि हेर्न सक्छौँ। सम भन्ने उपसर्ग लागेर बनेका शब्दहरू पनि हुन्। सम प्लस चय सञ्चय, उत प्लस चारण उच्चारण, यी सबै व्यञ्जनसँग व्यञ्जन नै मिलेर नयाँ शब्द बनेको रहेछ। एउटा दिक प्लस अम्बर दिगम्बर चाहिँ व्यञ्जनसँग स्वर वर्ण मिलेर बनेको शब्द हो। यसरी व्यञ्जन सन्धि भन्ने बित्तिकै व्यञ्जन ध्वनिसँग व्यञ्जन वा स्वर ध्वनिको मेल भएर नयाँ शब्द बन्ने प्रक्रिया हो भनेर हामीले बुझ्नुपर्छ। यति कुरा भयो भने व्यञ्जन सन्धिमा सन्धिका प्रकार छैनन्, हामीले यसरी नै यसलाई बुझ्न सक्छौँ। अब यसै गरी सन्धिको तेस्रो प्रकार, अन्तिम प्रकार तेस्रो प्रकार विसर्ग सन्धि रहेको छ। विसर्ग सन्धिमा चाहिँ के हुन्छ भन्दा विसर्गसँग स्वर वा व्यञ्जन ध्वनिको मेल भएर नयाँ शब्द बन्दछ। यसमा यस प्रक्रियाद्वारा शब्द निर्माण हुँदा विसर्गको ठाउँमा प्राय जसो है, विसर्गको ठाउँमा र यो तालव्य स, मूर्धन्य स वा दन्त्य स वा वो ध्वनिको चाहिँ आगमन हुन्छ। विसर्ग सन्धिद्वारा शब्द निर्माण हुँदा प्राय जसो हैन र स स स वा ओ ध्वनिको चाहिँ आगमन हुँदो रहेछ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ मैले इक्जाम्पल अर्थात् उदाहरण लेखेकी छु। जस्तै दु प्लस आशा दुराशा, यो दुराशा भन्ने शब्दलाई हुन त दूर प्लस आशा हुन पनि सक्छ। यसमा हामीले दुमा विसर्ग राखेर यो विसर्गसँग आ भन्ने वर्ण मिल्दा दुराशा रको आगमन भएको छ। यसमा पुनः प्लस जन्म, पुनः प्लस जन्म पुनर्जन्म, यसमा यो विसर्गको ठाउँमा रको आगमन भएको छ। पुनर्जन्म पुनः प्लस जन्म भएर बनेको रहेछ यो विसर्ग सन्धिद्वारा निर्मित शब्द। श्रेय प्लस कर, श्रेय प्लस कर मिलेर श्रेयस्कर बनेको छ। श्रेय यो विसर्गको ठाउँमा दन्त्य स आएको छ, श्रेयस्कर। यसै गरी मन प्लस रञ्जन, मन प्लस रञ्जन यो विसर्ग सँग र भन्ने व्यञ्जन वर्ण मिलेर मनोरञ्जन भएको छ। यसमा ओ ध्वनिको आगमन भएको छ। मन प्लस रञ्जन मनोरञ्जन। यसै गरी अन्त प्लस तल मिलेर अन्तस्थल भएको छ। यो विसर्गसँग त व्यञ्जन वर्ण मिलेर अन्तस्थल, यसमा दन्त्य सको आगमन भएको छ। नि प्लस चल, नि प्लस चल भएर निश्चल भएको छ। हुन त यो निस प्लस चल भएर उपसर्गद्वारा निर्मित शब्द पनि हुन्छ। यसमा विसर्ग हामीले राख्यौँ भने नि प्लस चल हुँदा निश्चल, यहाँ तालव्य सको आगमन भएको छ। यसै गरी नि प्लस कपट हुँदा निष्कपट भएको छ। नि प्लस कपट निष्कपट। यसरी विसर्ग सन्धिलाई चाहिँ हामीले बुझ्न सक्छौँ। विसर्गसँग स्वर वा व्यञ्जन ध्वनिको मेल भएर नयाँ शब्द बन्ने प्रक्रिया विसर्ग सन्धि रहेछ। यसमा नयाँ शब्द बन्दै गर्दाखेरि विसर्गको ठाउँमा प्राय र तालव्य स, मूर्धन्य स, दन्त्य स र ओ ध्वनिको आगमन हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यति भयो भने सन्धि प्रक्रियाद्वारा निर्मित शब्दहरूलाई हामीले पहिल्याउन पनि सक्छौँ र बुझ्न पनि सक्छौँ। मैले सामान्यतया स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धिलाई चाहिँ सन्धिका बारेमा सामान्य जानकारी चाहिँ प्रस्तुत गरेँ। हस्, धन्यवाद।